तपाईँहरूले पनि जहिले पनि द भोइसको कोच राजेशपाल राई भनेर भनिदिइरहनु भएको थियो। त्यो आज मिल्यो पनि, सायद तपाईँहरूको ब्लेस पनि ठान्छु म। तर कहीँ न कहीँ म उहाँको पहिलो अफरहरूमा मेरो कहीँ न कहीँ क्राइटेरियाहरू पनि थियो, तर अहिले आइसकेपछि चाहिँ मेरो क्राइटेरिया पनि चल्नु भएको छ। कहीँ न कहीँ उहाँसँग हाम्रो एग्रिमेन्टमा मेरो जसरी क्यानाडा र अमेरिका, दुबई र युकेको सोजहरू भइसकेको थियो, फ्लायर पोस्टरहरू हाम्रो अलरेडी छ अक्टोबर मन्थको लागि। उहाँहरूले मलाई अक्टोबरमा छोड्नु भएको नै हो, त्यो रियल नै हो। मेरो समयमा पनि उहाँहरू चल्नु भएको छ, उहाँहरूको समयमा त म चल्नु नै पर्छ। सर्वप्रथम त पत्रकार मित्रहरू thank you, पहिले पनि thank you भन्नै बाँकी थियो। Thank you the voice team कि मलाई रोज्नुभयो, हामीलाई रोज्नुभयो। खुसी छ, मेरो टाइममा पनि मिलेको छ हरेक चिज। मेरो फेरि काम, मेरो पेसा, मेरो पूजा नै नयाँ प्रतिभाहरूले अवसर पाउन् भन्ने नै हो। जसरी मैले सङ्घर्ष गरेका थिएँ र जसले राम्रा आर्टिस्टहरूले सङ्घर्ष गर्नुभएको छ र राम्रा भइकन पनि ती प्लेटफर्म पाइरहनु भएको थिएन, त्यो प्लेटफर्म होस् र त्यस्तो प्रतिभाहरू हामीले निकाल्न सक्यौँ भने त्यो नै सबैभन्दा ठुलो मेरो चाहिँ उद्देश्य रहनेछ। त्यसमा अब रिमोटको पनि हुनसक्छ, सरको पनि हुनसक्छ, डाइरेक्टर साहबले त भनिहाल्नुभयो रिमोटको भयो भने राम्रो भन्नुभएको छ। मलाई चाहिँ ज्यादातर अझै राम्रा प्रतिभा भने त्यो चाहिँ हाम्रो खोज र हाम्रो उद्देश्यमा मेल खान्छ जस्तो लाग्छ। राम्रो हुनुपर्छ कि र एक किसिमले नेपाली माटोको सुगन्धको स्वरहरू आउनुपर्छ, त्यो एक किसिमको पहिचान पनि हो। त्यो कारणले हामी नेपालीहरू हो, त्यो कारणले यो फ्रेन्चाइज नेपाली सिजन 4 भनेको हो। त्यो कारणले सङ्गीत नेपाली माटोको र नेपाली माटोको मात्र नभई अन्तर्राष्ट्रिय जगतको स्वरहरूसँग, सङ्गीतहरूसँग प्रतिस्पर्धा गर्न सक्ने खालको सङ्गीत उत्पादक चाहिँ मेरो तर्फबाट खोज्ने छु, यो मेरो प्रण हुनेछ।
दर्शकबिन नमस्कार, ब्युटी न्युज नेपालमा हार्दिक स्वागत गर्दछु म सरिता भारती। दर्शकबिन, अन्तर्राष्ट्रिय reality show the voice of नेपालको दुईजना कोचहरू फेरि परिवर्तन भएका छन्। The voice of नेपालको पहिलो सोबाटै कोचको रूपमा रहेका वरिष्ठ गायक दीप श्रेष्ठ यसपालिबाट हटाइएका छन्। यसै अर्की पप गायिका कोच तृष्णा गुरुङ पनि यसपटकबाट हटाइएकी छिन्। दीप श्रेष्ठको ठाउँमा लोकप्रिय गायक राजेशपाल राई कोचमा अनुबन्धित भएका छन्। यस्तै गायिका तृष्णा गुरुङको ठाउँमा यसपटक अर्की गायिका प्रविशा अधिकारी कोचमा अनुबन्धित भएकी छिन्। यस्तै पहिलो सिजनबाटै कोच रहेका आधुनिक गायक प्रमोद खरेल र अर्का पप गायक राजु लामा भने भोइस अफ नेपालको चौथो सिजनको कोचमा यथावत रहेका छन्। यसपटक डिजिटल अडिसनबाट आएकाहरूमध्ये 120 जना ब्लाइन्ड राउन्डमा चयन भइसकेका छन्। यो कार्यक्रम अबको एक महिनापछिबाट हिमालय टेलिभिजनमा प्रसारण सुरु हुने भएको छ। दर्शकबिन, वरिष्ठ गायक दीप श्रेष्ठलाई कोचबाट किन हटाइयो, यस्तै तृष्णा गुरुङको ठाउँमा प्रविशा अधिकारीलाई किन ल्याइयो, एक महिनापछिबाट प्रसारण सुरु हुने the voice of नेपालको तयारी के के हुँदैछ, यसै विषयमा यहाँ एक रिपोर्ट तयार गरिएको छ। यो रिपोर्टलाई लाइकसँगै सेयर र कमेन्ट गर्नुहोला। यदि ब्युटी न्युज नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला र सब्सक्राइबसँगै रहेको घन्टी थिचेर हाम्रो नयाँ नयाँ भिडियो प्राप्त गर्नुहोला। दर्शकबिन, हिमालय टेलिभिजनबाट प्रसारण हुँदै आएको यो कार्यक्रममा यसपटकबाट सुदूर क्षेत्रका प्रतिभालाई पनि विशेष स्थान दिने बताइएको छ। सोका निर्देशक लक्ष्मण पौडेल आफैले विगतका कोचप्रति असन्तुष्टि पोख्दै फरक तरिकाले फरक अनुहार छान्नका लागि कोच परिवर्तन गर्नु परेको बताएका छन्। आगामी सिजनमा प्रमोद खरेल र राजु लामा पनि कोचबाट हट्ने संकेत उनले यसरी गरेका छन्।
भोइस, नयाँ आवाज फेरि नेपाललाई दिनु छ, जसको नाम हुनेछ अब title the voice of Nepal season 4। 1, 2 र 3 क्रस गर्दै 4मा आइपुगेका छौँ। हरेक पटक नयाँ के दिउँ भन्ने चाहना त हुन्छ नि, तर अघि प्रोमो पनि हेर्नु भयो होला, जहिले पनि भोइसमा आउँदाखेरि चाहिँ सहरको मान्छेलाई जसको बढी एक्सेस छ उहाँले मात्रै चान्स पाउनुभयो भन्ने लाई मध्यनजर गर्दै यो पटक चाहिँ अलिकति सुदूरतर्फ, अलि रिमोट एरिया जहाँ चाहिँ कहिले पनि केही पनि पुगेको थिएन, त्यो एरियाकोलाई बढी प्रायोरिटीमा राखेका छौँ। र त्यो सँगसँगै हाम्रो सो यस्तो सो हो जहाँ चाहिँ जजहरू हुनुहुन्न, कोच हुनुहुन्छ। कोचले चाहिँ अब अहिले तपाईँले थाहा पनि पाइहाल्नुभयो हाम्रो दुईजना कोच परिवर्तन हुनुभएको छ। त्यो किनभने अब दुईजना नयाँ कोचले नयाँ आवाजलाई लिन खोज्नुहुन्छ कि भन्ने एउटा आशा हो हाम्रो। हरेक पटक हरेक कोचले यो चाहिँ कस्तो सो भने जहाँ जजमेन्ट गरिँदैन, आवाजलाई लिइन्छ र कोचले कोचिङ गर्नुहुन्छ। सो नयाँ कोच राख्ने बित्तिकै यो दुईवटा नयाँ कोचकोले चुज गर्ने नयाँ आवाज फरक हुन्छ, जसले गर्दा चाहिँ हाम्रो नयाँ कन्टेस्टेन्टले चान्स पाउनुहुन्छ कि भन्ने एउटा आशा र त्यही आशालाई अझै उजागर गर्नको लागि चाहिँ हामी अलिक रिमोट एरियामा गयौँ, जहाँ चाहिँ कहिले पनि त्यो कन्टेस्टेन्टहरूले चाहिँ काठमाडौँ देख्नु पनि भएको थिएन। अघि सुन्नु पनि भयो होला, एकजनाले भनिदिनुहुन्थ्यो 4 दिन लाग्छ काठमाडौँ पुग्नको लागि, एकजनाले भनिदिनुहुन्थ्यो काठमाडौँ भनेको हामीलाई विदेश जस्तै हो, त्यो ठाउँमा पुगेर आवाज कलेक्सन गरेका छौँ। अब त्यो आवाजलाई नै उहाँहरूले लिनुहुन्छ या फेरि घुमिफिरी उही सहरी आवाज जुन चाहिँ सहरमा हुर्के बढेको आवाज छ त्यसलाई लिनुहुन्छ र सो कस्तो आइपुग्छ भन्ने कुरा चाहिँ अब मलाई पनि त्यो एउटा डर छ नै। तर अहिलेको लागि हजुरहरूलाई हामीले दिन खोजेको कुरा चाहिँ यही चिज, यही कुराहरू नै हो। हस्,
दर्शकबिन, the voice of नेपालमा कोचको रूपमा अनुबन्धित भएका चर्चित गायक राजेशपाल राईले सबैभन्दा बढी पारिश्रमिक लिएको जिकिर गरेका छन्। आफ्नो सेड्युल अनुसार the voice of Nepal team चल्ने भएकाले यसपटकबाट कोचको रूपमा अनुबन्धित भएको उनले बताएका छन्।
तपाईँहरूले पनि जहिले पनि द भोइसको कोच राजेशपाल राई भनेर भनिदिइरहनु भएको थियो, त्यो आज मिल्यो पनि, सायद तपाईँहरूको ब्लेस पनि ठान्छु म। तर कहीँ न कहीँ म उहाँको पहिलो अफरहरूमा मेरो कहीँ न कहीँ क्राइटेरियाहरू पनि थियो, तर अहिले आइसकेपछि चाहिँ मेरो क्राइटेरिया पनि चल्नु भएको छ। कहीँ न कहीँ उहाँसँग हाम्रो एग्रिमेन्टमा मेरो जसरी क्यानाडा र अमेरिका, दुबई र युकेको सोजहरू भइसकेको थियो, फ्लायर पोस्टरहरू हाम्रो अलरेडी छ अक्टोबर मन्थको लागि। उहाँहरूले मलाई अक्टोबरमा छोड्नु भएको नै हो, त्यो रियल नै हो। मेरो समयमा पनि उहाँहरू चल्नु भएको छ, उहाँहरूको समयमा त म चल्नु नै पर्छ। अहिले म एक किसिमको कारिन्दार जस्तो पनि हो, प्रतिभा खोज्ने क्रमको भए पनि। र पारिश्रमको कुरामा अब त्यो भन्न मिल्छ मिल्दैन, डाइरेक्टर साहब हुनु चाहिँ हुनुहुन्छ, एग्रिमेन्टमा देखाउनु मिल्छ मिल्दैन। म त एकदम स्पष्ट खुल्ला किताब छु, देखाउनु माग्नुहुन्छ भने र त्यसले हानि गर्दैन भने त म देखाइदिनु पनि तयार छु, तर कतिपय क्राइटेरिया हुन्छ, तपाईँहरूले त्यो थाहा नपाउनु सक्नुहुन्छ। कहीँ न कहीँ अब त्यो यो प्रतियोगिता होइन कि उनको जजभन्दा म धेरै लिएको र म उत्कृष्ट हुँ भन्ने कुनै पनि मापन मेजरमेन्ट छैन। सायद मलाई बढी नै दिनुभएको होला। दुईवटा कोच हुनुहुन्न, त्यो कारणले कसको ठाउँमा त्यो रिप्लेसमेन्ट गरेको म कसैको ठाउँमा रिप्लेस हुन पनि चाहन्न र त्यो मेरो चाहना पनि होइन। र म आफैमा राजेशपाल राई हो। दीप दाई एक महान महागुरु हुनुहुन्छ, मैले त जिउँदो भगवानै भन्छु सङ्गीतको। त्यस्तो महानतम व्यक्तिमा यदि रिप्लेस भन्ने शब्द राखिन्छ भने चाहिँ म अझै उहाँको उचाइमा पुगेको छैन, म त सङ्गीत सिकारु मान्छे हो। तर कहीँ न कहीँ द भोइसले पनि हामीले पनि मिस गर्छौँ दीप दाईलाई। मलाई त अहिले सिर्फ नयाँ कोचको रूपमा, नयाँ जजको रूपमा रिप्लेस भन्दा पनि राजेशपाल राई आएको छ भन्ने मात्रै सोचिदिनु भने मेरो लागि बेस्ट हुने थियो। रिप्लेसमेन्ट नहोला सायद, दुईजना हुनुहुन्न यहाँ पहिलेकोमा, कसकोमा भन्दा पनि म राजेशपाल राई आएको छु चाहिँ मेन कुरा हो भन्ने लाग्छ मलाई।
दर्शकबिन, विवाहपछि अमेरिका जान तयार रहेकी गायिका प्रविशा अधिकारी यही कार्यक्रमका लागि नेपाल बसेकी हुन्। उनी यसअघि पनि हिमालय टेलिभिजनकै the voice of Nepal किडको कोच थिइन्। यसपटक उनी भोइस अफ नेपालकै कोचमा चयन भएकी छिन्। कोच भएकोमा उनको यस्तो प्रतिक्रिया रहेको छ।
ओके, लक्ष्मण दाईलाई प्रश्न रहेको छ। भोइस अफ नेपाल भनिसकेपछि कोचहरूकै धेरै चर्चाहरू हुन्छ कि, त्यो हुँदाखेरि सिजन 4मा त एकैचोटि दुईजनाको चाहिँ परिवर्तन भयो, यसबारेमा के भन्नुहुन्छ दाइ?
हामीले परिवर्तन सुरुबाटै गर्दा हो र यो एउटा फर्मेट पनि हो। फर्मेट किन पनि यसलाई फलो गरे भने अरू कन्ट्रीमा पनि जस्तो नयाँ नयाँ आवाज खोज्ने भन्दा नयाँ आवाज खोज्नको लागि चाहिँ जति नयाँ कोचहरूलाई हामीले राख्यौँ त्यति उहाँले नयाँ नयाँ कोच जानुहुन्छ जस्तो लाग्छ। विगतका कोचले आफ्नो चोइसको त ल्याइसक्नु भयो हो, दर्शकलाई दिइसक्नु भयो हो। सो यो कोच आउनुभयो भने यो कोचको चोइस पनि दर्शकले थाहा पाउनुहुन्छ। फर इक्जाम्पल राजेश दाई आउनुभयो भने राजेश दाईको चोइसवाला कोच सिङ्गर आवाज पनि पाइन्छ, प्रविशा चाहिँ आउनुभयो भने त्यो पाइन्छ भन्ने आशामा नै खास हामी कुनै एपिसोडमा पुग्दाखेरि त, सिजनमा पुग्दाखेरि त चारैजना कोच पनि रिप्लेस गर्छौँ होला, किनकि त्यो अरू कन्ट्रीमा त्यस्तो भएको छ, कहिलेकाहीँ तिनवटा पनि भएको छ। यो खास त्यही हो, नयाँ आवाज खोज्ने क्रममा कोचहरू हुनुहुन्छ, कसैको कसैको रिप्लेसमेन्ट चाहिँ होइन नै है, त्यही हो। धन्यवाद।
अभियसली गाह्रो हुनेवाला छ। त्यसमा पनि अब भनौँ न, मभन्दा अग्रज सिनियर आर्टिस्टहरू सँगै कुर्सीमा बसेर उहाँहरूसँग कम्पिट गर्ने ठाउँमा छु म अलरेडी, किड्समा, त्यसपछि यो अडल्टमा।
र अब किड्समा केही हदसम्म सायद योभन्दा अलिकति त सहज थियो मलाई, किनकि यसै पनि मलाई बच्चाहरू अति धेरै मनपर्ने, मायाले फकाएर उ गर्ने तरिका हुन्थ्यो। यसमा डेफिनेटली च्यालेन्जिङ छ, मैले अघि पनि भने एकदमै च्यालेन्जिङ छ। र त्यो सोच्दै गर्दा म आफैलाई पनि एक किसिमले oh my gosh I need to work hard भन्ने फिल हुन्छ। र त्यो विषयमा पनि म एकदमै सिरियसली र म आफै पनि वर्कआउट गर्ने प्रोसेसमा छु भनौँ न। अब अहिले संसार एकदमै सानो भइसक्यो कि म अब यसो हो, बिहा गरेपछि अब डेफिनेटली हस्बेन्डसँग बस्नु चाहिँ पर्छ, मेरो मान्यता त्यही नै हो, दुईजना सँगै हुनुपर्छ। लङ डिस्टेन्स मात्रै भइराख्यो भने फेरि सम्बन्धलाई पनि गाह्रो होला, त्यसले गर्दा सँगै चाहिँ हुनुपर्छ। तर यस्तो छ, टाइम अझै छ, म निर्धक्क मसँग लाइक 7-8 महिना आरामले छ। अब भोइस भए त म डेफिनेटली भिजा आइहाल्यो भने पनि म जानेवाला नै छुइनँ। र यसपालि चाहिँ मेरो एकदमै अल इन अल म मेरो एकदमै भनौँ न सम्पूर्ण टाइम नै म भोइसलाई दिन्छु कार्यक्रमलाई लिएर चाहिँ।
सो भिनाजुले टिभीमा हेरिराख्न पाउनुहोस् भनेर पनि हामीले
भेनाजुले केही डिस्टर्ब गर्न सक्नुहुनेवाला छैन।
हामीले परिवर्तन सुरुबाटै गर्दा हो र यो एउटा फर्मेट पनि हो। फर्मेट किन पनि यसलाई फलो गरे भने अरू कन्ट्रीमा पनि जस्तो नयाँ नयाँ आवाज खोज्ने भन्दा नयाँ आवाज खोज्नको लागि चाहिँ जति नयाँ कोचहरूलाई हामीले राख्यौँ त्यति उहाँले नयाँ नयाँ कोच जानुहुन्छ जस्तो लाग्छ। विगतका कोचले आफ्नो चोइसको त ल्याइसक्नु भयो, दर्शकलाई दिइसक्नु भयो। सो यो कोच आउनुभयो भने यो कोचको चोइस पनि दर्शकले थाहा पाउनुहुन्छ। फर इक्जाम्पल राजेश दाई आउनुभयो भने राजेश दाईको चोइसवाला कोच सिङ्गर आवाज पनि पाइन्छ, प्रविशा आउनुभयो भने त्यो पाइन्छ भन्ने आशामा नै खास हामीले कुनै एपिसोडमा पुग्दाखेरि त सिजनमा पुग्दाखेरि त चारैजना कोच पनि रिप्लेस गर्छौँ होला, किनकि त्यो अरू कन्ट्रीमा पनि त्यस्तो भएको छ, कहिलेकाहीँ तिनवटा पनि भएको छ। यो खास त्यही हो, नयाँ आवाज खोज्ने क्रममा कोचहरू हुनुहुन्छ, कसैको कसैको रिप्लेसमेन्ट चाहिँ होइन नै।